अब हामी बाहिर गएर जे काम पनि गर्न पर्ने हुन्छ नि त, त्यो भएर अहिलेदेखि पर्फेक्ट भयो भने राम्रो हुन्छ। मैले थ्रेडिङ पनि सिक्दैछु अलिअलि, अनि यो कपाल काट्न हो, अनि अरू त बल्ल 2 दिन त भयो। अनि सिक्न गाह्रो हुँदो रहेछ, 2 दिन भइसक्यो सिकेको, अझै हात बसेन राम्ररी, मलाई एकदम गाह्रो भइरहेको के। अब सबै कुराहरू हामीलाई चाहिन्छ नि त नि, त्यो भएर अनि अहिले यो फ्री टाइममा त्यत्तिकै बस्नुभन्दा।
बहिनी नमस्कार, के गर्दै हुनुहुन्छ तपाईँ?
नमस्ते, म कपाल काट्न सिकिरहेको हो।
ए, अनि कपाल काट्ने चाहिँ कसरी तपाईँले अब योजना बनाउनु भयो, कसरी सिक्नु भयो, के छ?
अब कसरी सिक्नुभयो भन्दा पनि यो चाहिँ फ्री टाइमको सदुपयोग भन्नु पर्यो। अब सबै कुराहरू हामीलाई चाहिन्छ नि त नि, त्यो भएर अनि अहिले यो फ्री टाइममा त्यत्तिकै बस्नुभन्दा यसो यतातिर सिकौँ भनेर मात्रै हो।
ए, एसएलसी दिएर आइसकेपछिको तपाईँको यो समयको सदुपयोग।
हजुर।
के छ अब 3 महिना छुट्टी हुन्छ होइन? अब
हजुर हजुर।
के छ, कतिको सिक्दै हुनुहुन्छ त, के छ, सिक्न कतिको गाह्रो हुँदो रहेछ?
सिक्न गाह्रो हुँदो रहेछ, 2 दिन भइसक्यो सिकेको, अझै हात बसेन राम्ररी, मलाई एकदम गाह्रो भइरहेको के, बराबरै हुँदैन।
हो है। अनि के छ, अन्य भाइ बहिनीहरू पनि अहिले एसएलसी दिएर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई यस्तो हो, अब हामीलाई चाहिँ सबै कुराहरू एकदम आवश्यक पर्छ होइन, अनि काम फेरि कुनै पनि ठुलो सानो हुँदैन। तपाईँहरू यदि सिक्न चाहनुहुन्छ भने आएर सिक्न सक्नुहुन्छ, एकदम सजिलोसँग सिकाइरहनु भएको छ हामीलाई, एकदम सजिलोसँग सिकिरहन पाइरहेको छु मैले पनि, हजुरहरूले पनि सजिलोसँग सिक्न पाउनुहुनेछ। धेरै वर्षदेखिको अनुभव रहेछ उहाँहरूसँग चाहिँ, त्यो भएर यहाँ आएर सिक्न सक्नुहुन्छ हजुरहरूले नि।
तपाईँ चाहिँ के के गर्न सिक्नुभयो अहिलेसम्म?
मैले थ्रेडिङ पनि सिक्दैछु अलिअलि, अनि यो कपाल काट्न हो, अनि अरू त बल्ल 2 दिन त भयो, अनि यति नै हो।
बहिनी, यो लोकेसन चाहिँ कहाँ हो? यो खासमा कुन ठाउँमा काटिन्छ, यसरी कुन ठाउँमा सिकाइन्छ?
यो चाहिँ सामाखुसीमा छ होइन, अनि सिटी स्क्वायर मलमा हजुरहरू आएर सिक्न सक्नुहुनेछ। यो चाहिँ सेकेन्ड फ्लोरमा सिकाइरहनु भएको छ, अहिले मैले सिकिरहेको छु। तपाईँहरूलाई एकदम सजिलो हुन्छ, आएर सिक्नुहोला, एकदम सहज ढङ्गले सिकाइरहनु भएको छ।
के छ, विदेश जानको लागि पनि सिक्नुपर्ने हुन्छ भन्ने सुन्नमा आउँछ।
एकदम। अब हामी बाहिर गएर जे काम पनि गर्न पर्ने हुन्छ नि त, त्यो भएर अहिलेदेखि पर्फेक्ट भयो भने राम्रो हुन्छ भनेर चाहिँ मैले यतातिर पनि अलिअलि ध्यान दिएको हो।